सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार। यस गुरुकुल कलेजको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी खुसी छौँ। हामी गुरुकुल कलेज चितवनको पहिलो +2 कलेज हो। हामी अहिले स्थापनाको 32औँ वर्षमा प्रवेश गरिसकेका छौँ। स्थापनाको वर्षदेखि नै उत्कृष्ट रिजल्ट सँगसँगै विभिन्न क्रियाकलापहरूमा हामीले जोड दिँदै आइरहेका छौँ र विगतका केही वर्षहरूमा अझ उत्कृष्ट, अझ मल्टिभर्स तरिकाले हामीले चाहिँ विभिन्न विद्यार्थीको पढाइ मात्रै नभइकन, अध्ययन मात्रै नभइकन विद्यार्थीमा अन्तर्निहित विभिन्न क्षमताहरूलाई पनि उजागर गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जस्तो कि हामीले विशेष गरी यो वैशाख, जेठ र असार महिनाभित्रमा हामी गुरुकुल ट्यालेन्ट हन्ट गर्दै आइरहेका छौँ। यो वर्ष हाम्रो गुरुकुल ट्यालेन्ट हन्टको तेस्रो सिजन हुनेछ। त्यसै गरी गुरुकुल फेस्ट हामी वर्षको मध्य बिच भागमा लगभग भनौँ कार्तिक मङ्सिरतिर गर्छौँ हामी ट्यालेन्ट हन्ट सरी फेस्ट चाहिँ। गुरुकुल फेस्टको हाम्रो तेस्रो सिजन हुनेछ। लगायतको विभिन्न कार्यक्रमहरू, रोबोटिक वर्कसप लगायत विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। र यसै वर्ष भनौँ भर्खरै 2082 विदाई गर्दै गर्दा यहाँहरूलाई 2083 सालको चाहिँ नयाँ वर्ष 83 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भर्खरै हामीले फुटसल कोर्ट हामीले भर्खरै मात्रै हामीले फुटसल कोर्ट निर्माण सम्पन्न गरिसकेका छौँ। र यो फुटसल कोर्ट सम्भवतः चितवनमै पहिलो एक हिसाबले भन्दा वातावरण मैत्री कोर्ट भन्न चाहन्छौँ हामी, किनभने यो कोर्ट चाहिँ यो कोर्टमा हाम्रो रबरको गोटीहरू प्रयोग नगरिकन बनाइएको छ। रबरको गोटी प्रयोग नगरेको कारणले गर्दाखेरि यसबाट चाहिँ हुन सक्ने प्रदूषण चाहिँ हामीले कम गर्ने हिसाबले बनाएका छौँ। यो कोर्ट हाम्रो कलेजको प्राङ्गणमै छ। विशेष गरी हामीले यो व्यावसायिक हिसाबले भन्दा पनि विद्यार्थीको हाम्रो गुरुकुल कलेजमा पढ्ने विद्यार्थीहरू भनौँ नर्सरीदेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको खेलप्रतिको अभिरुचि बढाउने उद्देश्यका साथ हामीले चाहिँ निर्माण सम्पन्न गरेका छौँ। त्यसै स्वरूप अहिले हामीले अब केही दिनमा यो हामी अब चाहिँ हामी यो अहिले यो प्लेटफर्मबाट यो जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब यो वैशाख 9 गतेदेखि 11 गतेसम्म हामी गुरुकुल एसईई फुटसल कप 2083 गर्न जाँदैछौँ। यसको रजिस्ट्रेसन चाहिँ एसईई दिएका विद्यार्थी भाइ बहिनीहरूले 7 गतेभित्रमा गर्नुपर्ने हुनेछ र त्यसको गुगल फर्मको लिङ्क चाहिँ हामी हाम्रो फेसबुक पेजबाट हामी प्रोभाइड गर्नेछौँ। त्यो लिङ्कबाट विद्यार्थीहरूले चाहिँ त्यहाँ आफ्नो फर्म फिलअप गर्न सक्नेछन्। र त्यसपछि को को इलिजिबल हुन्छ त भन्दाखेरि यो गेमको लागि एसईई दिएर बसेका नेपालभरिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी भाइहरू, गर्ल्सको लागि हामी गर्ल्सको टिमहरू भएको खण्डमा हामी गर्ल्सको पनि कम्पिटिसन गराउनेछौँ। विशेष गरी भाइहरूको चाहिँ टिम हामी सहभागी गराउनेछौँ। त्यसका लागि प्रवेशपत्रको फोटोकपी र एउटा फर्म हामीले राखिदिएका छौँ। त्यो फर्ममा उहाँहरूले आफ्नो फोटो पेस्ट गरेर स्क्यान गरेर अपलोड गर्न पनि सक्नुहुन्छ, अथवा यदि पेस्ट गरेर चाहिँ स्क्यान गरेर अपलोड गर्न असमर्थ रहेको खण्डमा हामीले उनीहरूले त्यो हार्ड कपी नै लिएर आएर यहाँ चाहिँ हामी समक्ष पुर्याउन सक्नेछन्।
पुरस्कारहरू
अर्को चाहिँ विनर अथवा च्याम्पियनले चाहिँ 15,000 रुपियाँ क्यास, त्यस्तै गरी मेडल र हामीले चाहिँ ट्रफी र त्यसपछि हामीले चाहिँ प्रमाणपत्र दिनेछौँ। त्यस्तै गरी द्वितीय हुन सफल टिमलाई चाहिँ हामी अथवा फर्स्ट रनर अप लाई चाहिँ हामी 10,000 रुपियाँ क्यास, त्यसै गरी ट्रफी, मेडल र त्यसपछि प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यस्तै गरी बेस्ट प्लेयरले 2,000 रुपियाँको क्यास प्राइज र त्यसै गरी हामी ट्रफी दिनेछौँ। बेस्ट स्कोररलाई पनि 2,000 रुपियाँ क्यास र त्यसै गरी ट्रफी प्रदान गर्नेछौँ। र सँगसँगै बेस्ट गोली, गोलीको मतलब हामी सामान्य भाषामा किप्पर भन्छौँ, बेस्ट किप्परले पनि 2,000 रुपियाँ क्यास र ट्रफी पनि हामीले प्रदान गर्नेछौँ।
अब इन्ट्री फी विद्यार्थीहरूको लागि त्यो छ कि छैन?
यसको लागि एसईई दिएका विद्यार्थी भाइ बहिनीहरू जुन यो खाली समय हुनुहुन्छ उहाँहरूले सबै विद्यार्थीले फी तिर्ने, फी लिने उद्देश्य भन्दा पनि हामीले विद्यार्थीलाई रिक्रिएसनल एक्टिभिटिजमा इन्भल्भ गरौँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम गर्न लागेका हौँ। त्यसैले यसमा इन्ट्री फी चाहिँ लाग्दैन, it is free of cost,
यसरी निःशुल्क पुनर्गमन स्कुल।
अनि स्कुल।
निःशुल्क कार्यक्रम हो। धेरै अभिभावकहरूलाई लाग्न सक्छ कलेजहरू सबै एउटै नै हो, पढ्ने किताब नै हो, पढ्ने विद्यार्थी भन्ने लाग्न सक्छ। तर सबभन्दा मुख्य कुरो भनेको पढ्नका लागि विशेष गरी चाहिने भनेको मेनली मेन फिचर्स जुन छ नि त्यो हामी कहाँ छ। जस्तो कि मैले अघि नै भनिसकेँ, अहिलेको यो जेनेरेसन जुन छ अब जेनजी हुँदै जेन अल्फा आउने बेला भइसकेको छ। अहिलेको विद्यार्थीलाई पढ पढ भनेर मात्रै पढ्नेवाला छैन। सबभन्दा पहिलो सुरु विद्यार्थी psychologically he or she should be happy to learn. पहिला खुसीपूर्ण चाहिँ एउटा इन्भाइरोमेन्ट भयो भने बल्ल विद्यार्थीले त्यो सिकाइको वातावरण पाउँछ। तपाईँहरूलाई एउटा रमाइलो पक्ष सेयर गरौँ। हाम्रो विद्यार्थीहरूले यो रुटिनमै इभन हामीले भन्छौँ साइन्स पढ्ने विद्यार्थीले चाहिँ खेल्ने हुँदैन भन्ने हुन्छ। हाम्रो साइन्स पढ्ने विद्यार्थी पनि रुटिनमै हाम्रो फुटसलको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रुटिन नै छ। हामी एउटा जोक पनि हामी भन्छौँ, तपाईँहरूमा सेयर गर्न चाहेँ, जुन दिन विद्यार्थीहरूको इसीको रुटिन छ त्यो दिन त्यो क्लासको एटेन्डेन्स गर्नु पर्दैन। यसको मतलब जुन दिन उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको दिन परेको छ त्यो दिन फुल एटेन्डेन्स हुन्छ। यसको मतलब विद्यार्थीहरू पढाइ सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा कति चाहिँ भनौँ न उनीहरूलाई कति रुचि छ त भनेपछि त्यही भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ सबभन्दा मुख्य चिज के भने पढाइ मात्रै होइन, विद्यार्थीलाई विभिन्न किसिमका क्रियाकलापमा पनि सहभागी गराउनुपर्छ भन्ने खेल्दै हो, त्यो खालको अभियान भयो।
खेल्दै सिक्दै पढ्दै अभियान हो।
अर्को भनेको चाहिँ हामी नयाँ छैनौँ, हामी एउटा कस्तो छ भने हामी कहाँ भएको चाहिँ तिनवटा जेनेरेसन छ। हामीलाई पढाउनु भएको गुरुहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, हामीले पढाएका विद्यार्थीहरू पनि टिचर बनेर आइसक्नु भयो। यो किसिमको कम्बो छ, जसको कारणले गर्दाखेरि नयाँ भएर केही मिस्टेक हुन्छ कि भन्ने डर पनि छैन, पुरानो मात्रै भएर चाहिँ एउटा जेनेरेसन ग्याप हुन्छ भन्ने पनि छैन। हरेक विद्यार्थीसँग हामी इन्डिभिजुअल केयर गर्छौँ। इन्डिभिजुअली विद्यार्थी all the students feel is like they are friend of us. हामी चाहिँ विद्यार्थीलाई साथी जस्तो व्यवहार गर्छौँ। र अर्को भनेको हामी कन्टेन्ट वाइज हामी नेसनल कम्पिटिसन गरिरहेको छौँ। जस्तो उदाहरणको लागि हामीले चितवनमा रहेर एमइसिइईमा भनेको एमबिबिएस इन्ट्रान्स इक्जामिनेसनमा हामीले नेपाल सेकेन्ड गरिसकेका छौँ। यो वर्ष नेपाल सेभेन्थ हो, गत वर्ष हाम्रो 3.96 जिपिए हो, highest GPA all over Nepal। भनेपछि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिज सँगसँगै हाम्रो जुन रिजल्ट्सहरू देखिराखेको छ, हामीले 2080को एनबी रिजल्टमा हामीले चाहिँ district first, third, fourth, fifth लगभग प्यानल नै हाम्रो आइराखेको छ। भनेपछि यी रिजल्टहरूले पनि हाम्रो देखाउँछ कि भने हामी चाहिँ।